तारासीले भन्छ, आजिजाजी आज 오늘 친구를 만날 거예요। आज साथीलाई भेट्नुहुनेछ। आजिजाले भन्छ, 아니요, होइन, 친구가 너무 바빠서 못 만나요। होइन, साथी धेरै बिजी भएकोले गर्दा भेट्न सकिँदैन, भेट्नै सकिँदैन, भेट्नै मिल्दैन भन्न खोजेको। 그럼 뭐 할 거예요? त्यसो भए के गर्नुहुनेछ? 기숙사에서 책을 읽을 거예요। होस्टेलमा किताब पढ्नेछु। तारासि는 चाहिँ, ताराजी चाहिँ 뭐 할 거예요? के गर्नुहुनेछ? 어제 일을 많이 해서 피곤해요। हिजो काम धेरै गरेकोले थकित छु, थाकेको छु। 오늘 쉴 거예요। आज चाहिँ रेस्ट गर्नेछु, आराम गर्नेछु भनेर यहाँनिर मेन उनीहरूको उसको लक्ष्य 못को प्रयोग गर्न सिकाइरहेको छ। 못को कसरी प्रयोग गर्ने भनेर। अनि 안 हिजो भनेको छु मैले फेरि पनि, 못 भनेको गर्न नसकेको अवस्थामा, क्षमता नभएको या कुनै पनि कारणले चाहेर पनि गर्न नसकेको कुराहरूमा चाहिँ 못को प्रयोग गरिन्छ। ल, 89, 90, च्याप्टर 90।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
ल, आज चाहिँ के गर्नेछु? रेस्ट गर्नेछु। हिजो धेरै काम गरेर थकिछु, आज रेस्ट गर्नेछु भनेर भन्यो। तल क्वेसनमा हेर्नु त के भनेको छ? आजिजा 씨는 오늘 뭐 함, अनि 아지자 씨는 오늘 친구를 만날 거예요। आज आजिजाले चाहिँ आज साथीलाई भेट्नेछ। यसको एन्सर गर्नु त, एन्सर गर्नु। आजिजाले साथीलाई भेट्छ कि नै? 아지자 씨는 오늘 친구를 만날 거예요।
아니.
यो सिधै भने पनि हुन्छ, पुरै भने पनि यहाँ चाहिँ मिल्ने रहेछ। 아니요, 친구가 너무 바빠서 못 만나요 भन्न पनि सकिन्छ। 아니요, 아지자 씨 친구가 바빠서 못 만나요 भन्दा पनि सकिन्छ। सिधै यो भन्दा पनि मिल्छ, जसरी पनि मिलाएर भन्नुभयो भइहाल्यो नि। अनि तारा 씨는 오늘 뭐 할 거예요? एन्सर गर्नु त, ताराजी आज के गर्नुहुन्छ?
쉴 거예요.
तारा 씨는 यसरी भन्नु न लामो त, तारा 씨는 오늘은 오늘은 यसलाई 오늘 र उता उन 받침 आइसकेपछि, 받침 होइन, मिठासको लागि उन आइसकेपछि 오늘은, तारा 씨는 오늘은 쉴 거예요।
오늘
आज ताराजी रेस्ट गर्नुहुने, आराम गर्नुहुनेछ यसरी। त्यो भयो। अब हेरौँ अलिकति 지 못하다। 못 대신에 지 못하 यहाँनिर के भनेको छ अलिकति हेरौँ त। 지 못하다को पनि कुरा आयो। 못 대신에 지 못하다를 동사 뒤에 붙여 के त 부정의 뜻을 나타낼 수 있다 भनेको। ल, अलिकति हाम्रो स्क्रिन पनि सानो भएर हो। राम्रोसँग देखि। ल हेर्नु त, यहाँनिर के भनेको रहेछ? 지 못하다 पनि प्रयोग गर्न सकिन्छ अरे। के को सट्टामा? मैले अस्ति 지 않다, अनि त्यसपछि 지 않다, 지 못하다 यस्तोहरू हामीले एकचोटि अस्ति पढेको थियौँ। फेरि यहाँ एउटा 지 못하다, यो पनि नकारात्मक वाक्य बनाउँदा प्रयोग गरिन्छ। 못को सट्टामा 지 못하다लाई पनि भर्बको पछाडि जोडेर अकरणको अर्थ देखाउने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। अकरण भनेको हिजो भनेको छु मैले, नकारात्मक वाक्य, गर्दैन, खाँदैन हुन्छ नि, नकारात्मक वाक्य बनाउँदा 부정 भनेको नकारात्मक, 부정 भनेको के त? अकरण, अकरण, अकरण भनेकै नकारात्मक वाक्य हो। हो, यो चिज बनाउँदा कहिलेकाहीँ चाहिँ मोतको थेसिने, मोतको सट्टामा चाहिँ जी मोत हादालाई पनि प्रयोग गरिन्छ, जसको अर्थ उस्तै नै हुन्छ। हेर्नु त, नुत्के छास इल्चिक इरनाजी मोत हेसयो। इल्चिक छास के अरे, इल्चिक भने चाँडै सुतेर होइन कि ढिला सुतेर चाहिँ ल। नुत्के छास ढिला सुतेर चाहिँ चाँडै उठ्न सकिन। राति ढिला सुतेछ, त्यही भएर बिहान इल्चिक भनेको चाँडै, इल्चिक भनेको चाँडै। ल, इल्चिक चाँडै उठ्न सकिन, बेलुका ढिलो सुतेको भएर बिहान चाँडै उठ्न सकिन भनेको। यसरी मोत इरनासयो भन्नुको सट्टा इरनाजी मोत हेसयो भनेर यसरी। तर यो चाहिँ भबको पछाडि लाग्छ, भिएसटी पो पछाडि जी मोत हादा लाग्छ। अनि यसरी आयो भने पनि नकारात्मक नै वाक्य जनाउँछ भन्ने अर्थमा हो ल। जी मोत हादा पनि त्यो पनि याद गर्नु ल। अब ततिर फेरि प्र्याक्टिस हेर्नु त, प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर के गर्नुहोस् अरे, वार्तालाप गरी हेर्नुहोस् रे। 친구를 만나다 अनि 일이 많다 चाहिँ कसरी बनाएको छ हेर्नु त यहाँनिर। 친구를 만나다 주말에 친구를 만났어요. विकेन्डमा सप्ताह अन्त्यमा साथीलाई भेट्नुभयो? आनियो होइन। 친구를 못 만났어요. साथीलाई भेटिन। 왜 못 만났어요? 일이 많아서 못 만났어요. आशा अस अस्तिको च्याप्टरमा सिकाएको अहिलेसम्म प्र्याक्टिस गराइरहेको छ। हेर्नु त कस्तो राम्रो किताब छ। 청소를 하다, अब हामीले 청소를 하다लाई 청소기 고장이 나서को यसरी यो पनि हामीले के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, बनाउनु पर्यो। हामीले यो पढिसकेको च्याप्टर त होइन नि, होइन? पढिसकेको त होइन नि, होइन च्याप्टर? होइन, होइन। ल हेर्नु त, यस्तै बनाएको थियौँ नि हामीले, त्यही भएर म कन्फ्युज भएँ। यस्तै पढिसकेको भनेको, तर यो अर्को च्याप्टरको रहेछ अगाडिको। ल यो बनाउनु त यसलाई जस्तै, यो इक्जाम्पलमा जस्तै तल्लोलाई बनाउनु ल, कसले सक्नुहुन्छ लु बनाउनु।
주말에 청소를 해요. सुरुमा।
यसयो पास्ट टेन्समा गरौँ, माथि जस्तै बनाइदिउँ न त।
यो।
पास्ट टेन्समा।
아니요.
छुमारे।
청소를 못
नत्र छुमारेको सट्टामा अझे भन्न पनि सकिन्छ। अझे भनेको हिजो हो, यो जे राखे पनि पास्ट टेन्समा बनाउँ न। अझै हिजो के गर्नुभयो त? 청소를 हेस हादालाई पास्ट टेन्समा के हुन्छ?
했어요.
했어요? अझै 청소를 했어요। अनि त्यसपछि एन्सर के हुन्छ?
아니요.
아니요 भन्नुहोस्।
청소를 못 했어요. 했어요.
अह, 했어요। त्यसपछि के हुन्छ? 왜 भनेको किन? 왜 못 했어요? 왜 못 했어요? अब बनाउनुहोस् त, अब बनाउनुहोस् त।
청소기가
청소기 가 अनि 고장 나다 भनेको के?
고장이
고장이 나다 भनेको के? 고장이 나다 भनेको बिग्रनु, बिग्रनु, बिग्रेछ। वही के त 청소기 भनेको के त? Vacuum cleaner. 청소기가 고장이 나서 vacuum cleaner बिग्रिएर 못 के गरेन? 못 했어요।
했어요.
하다고 했어요। 청소를 못했어요। ल यसरी बनाउनु पर्यो हामीले।
어제 청소를 했어요? 아니요, 청소를 못 했어요. अरे 왜 못 했어요? किन गर्नु भएन? 청소기가 고장이 나서 못 했어요. 청소기 भने भ्याकुम क्लिनर बिग्रेर गरिनँ। अब यहाँनिर त्यही हो, तपाईँहरूलाई जम्मा दुईवटा कुरा मात्रै याद गर्नु। त्यो भनेको एउटा 못को प्रयोग गर्न सिकाएको छ, अर्को आस असको प्रयोग गर्न सिकाएको छ। यो आस अस भनेको ग्रामर के त पास्ट टेन्सको बारे, अर्थात् एर भन्नेमा खाएर, आएर, हिँडेर, पढेर, लेखेर यस्तो कुराहरूमा एर भन्ने अर्थमा चाहिँ आस अस जो चाहिँ भिएसटीमा लाग्छ। त्यो हामीले अघिल्लो च्याप्टरमा पढ्यौँ। अनि त्यसलाई चाहिँ के गरेको यहाँ रिभाइज गरिरहेछ हरेक च्याप्टरमा, अझ चाहिँ के त तपाईँहरूलाई तिखर बनाउनुको लागि। अब 유용한 표현मा अभिव्यक्ति के त आवश्यक के त अभिव्यक्तिहरूमा हेरौँ त के रहेछ। 주말 잘 지내셨어요? जसको अर्थ थाहा छ भन्नु त के हो? 주말 भनेको के? सप्ताह।
सप्ताहन्त राम्ररी।
सप्ताह अन्त्य भन्दा नि हुन्छ। सप्ताह अन्त्य, सप्ताहन्त्य राम्रोसँगरी, राम्ररी, 잘 भनेको राम्ररी, सप्ताहन्त राम्ररी। अब यो स आइसके त पास्ट टेन्स भयो नि त, त्यही भएर बिताउनु भयो, सप्ताहन्त राम्ररी बिताउनु भयो भनेर चाहिँ 주말 잘 छिनेस्ययो, सप्ताहन्त राम्रो बिताउनु भयो। यो कोरियाको यो ग्रिटिङ इन्चा अभिवादन गर्ने एउटा, यो पनि एउटा अभिवादनको तरिका हो। जब विकेन्ड पछि शनिबार र आइतबार विकेन्ड 2 दिन छुट्टी भएर जब काममा अफिसमा मान्छेहरू भेट हुन्छ, त्यसपछि उनीहरूले ग्रिटिङ गर्ने एउटा गर्ने चाहिँ के भन्छ त्यसलाई, अभिवादन गर्ने बिहान जस्तो 안녕하세요, good morning, जे अब इङ्ग्लिसबाट त होइन, 안녕하세요 नै भन्छन् कोरियाहरूले, बिहान दिउँसो बेलुका जति बेला पनि 안녕하세요 नै भन्छ। अनि 주말 잘 지내셨어요 भनेर 지내셨어요 यो चाहिँ उच्च भाषामा 지내시다 भनेको उच्च भाषाबाट चाहिँ 지내셨어요 बनाएको छ। र 주말 잘 지내셨어요, सप्ताहन्त राम्ररी बिताउनु भयो भनेर सोध्ने चलन हुन्छ। उसले के भन्छ, 네 고향 친구들을 만나서 재밌게 놀았어요 भनेको चाहिँ हजुर के गर्यो अरे, 고향 친구 भनेको गाउँको साथीहरू, घर गाउँको साथीहरूलाई चाहिँ भेटेर के गर्यो अरे, 만나 재밌게 रमाइलो गरी। भिएसटीमा चाहिँ गे आयो भने ने गरी, अर्थात् मतलब रमाइलो गरी, यहाँ अर्थ के लाग्छ, रमाइलो गरी के अरे 놀았어요। 놀다 भनेको खेल्नु घुम्नु हो। अब यहाँ चाहिँ घुम्नु भन्ने अर्थ लाग्यो क्या, घुमे घुमे। यो चाहिँ 놀다 भन्ने भबाट, 놀다 भनेको खेल्नु या घुम्नु, घुम्नु, यहाँ चाहिँ घुम्नु भन्ने अर्थ लाग्यो। ल साथीहरूसँग के अरे रमाइलोसँगले घुमे भनेर भन्दैछ। अब यसको लिसनिङ सुनौ त के भन्छ।
주말 잘 지내셨어요? 주말 잘 지내셨어요?
네, 고향 친구들을 만나서 재미있게 놀았어요.
여기
ल हो, यसरी चाहिँ के गर्यो अरे, 주말 잘 지내셨어요? सप्ताहन्त राम्रोसँग बिताइसिनु भयो, बिताउनु भयो भन्नु खोजेको। अनि उसले के भन्छ, 네 हजुर, गाउँको साथीहरूलाई भेटेर राम्रोसँग के गरे अरे मनाए घुमे भन्छ। 놀다बाट चाहिँ 놀았어요 घुमे भनेर भन्यो। ओहो, साह्रै इम्पोर्टेन्ट टपिक पो आयो त हाम्रो त। ल हेर्नु ल, अब कोरियाको यो 문화와정보 यो एकदमै इम्पोर्टेन्ट टपिक आयो। अब हामी सुरु गरेर हेर्नु त, कोरियाको 충교 भनेको के हो याद छ तपाईँहरूलाई? वर्ड मिनिङ लेखौँ, वर्ड मिनिङ पनि टन्नै आउँछ यहाँबाट।
यहाँ हेर्नुहोस् है अब कोरियाको धर्म हामी के गरौँ ब्रेक पछि। ल ठिक छ। ल 한국은 यहाँ हेर्नुहोस् न, 종교 भनेको के हो भनेको धर्म। 한국인의 종교, 한국인 भनेको कोरियन, 인 भनेपछि जहिले पनि मान्छेहरू भन्ने जनाउँछ भनेको हो नि त मैले। त्यही भएर कोरियन मान्छेहरूको धर्म, कोरियन मान्छे भन्दा नि कोरियनहरूको धर्म, कोरियनको धर्म, कोरियनको धर्म भनेको कोरियन मान्छेहरूको चाहिँ धर्म, 종교 भनेको धर्म, वर्ड मिनिङ यसरी। ल कोरियनहरूको धर्मको बारेमा हामीले पढ्छौँ। अब यो जे छ एक्ज्याक्टली यो चाहिँ नि जे छ त्यही, जे छ त्यही भनेको चाहिँ नि त्यो कोरियाको जस्तो अवस्था छ धर्महरूको बारेमा, मान्छेहरूको कुन धर्म कति मान्छ अनि कुन धर्म धेरै कुन धर्म कम, कस्तो मान्छेहरू छन्, त्यो सबै कुराहरू जस्ताको तस्तै रियालिटीमै पढ्नेछौँ है हामीले कोरियाको धर्मको बारेमा। ल हेरौँ अब यहाँनिर अलिकति नक्सा हेरौँ न, पहिले नक्सा नै हेर्नु त। यहाँनिर चर्चको, गुम्बाको तल, अनि त्यसपछि के को मस्जिद, अनि त्यसपछि के छ यो लास्टको मस्जिद, मन्दिर, यिनीहरूको यो मन्दिर भयो, मस्जिद भयो, गुम्बा भयो, त्यसपछि चर्च भयो, यिनीहरूको के गरेको त नक्साहरू पनि दिएको छ। यो रियल चाहिँ नक्साहरू हो, रियल फोटोहरूको। ल अब हामी ल साह्रै इम्पोर्टेन्ट छ, राम्ररी ध्यान दिएर हेर्नुहोस् है। ल हेर्नु त, 한국은 कोरिया चाहिँ 개인의 종교가 존중이 받는 다종교 국가입니다. अब वर्ड मिनिङ टन्नै आउँछ। 개인 भनेको के हो? के हो 개인 भनेको? हामीले मिनिङ लेखेको थियो, लेखेको थियो यहाँनिर तपाईँहरूले। 개인 भनेको व्यक्तिगत भन्ने पनि हुन्छ, यहाँनिर आफ्नो आफ्नो भन्ने पनि हुन्छ, व्यक्तिगत भन्ने पनि यसको अर्थ हुन्छ, आफ्नो आफ्नो। 종교 धर्म, अनि 존중 받다 भनेको सम्मान, यो चाहिँ नि 존중 भनेको सम्मान, 받다 भनेको पाउनु भइहाल्यो। अनि त्यसपछि 다종교입니다 भनेको, 다종교 भनेको के त? बहुधार्मिक, बहुधार्मिक। अब 국가 भनेको राष्ट्र, राष्ट्र, राष्ट्र हो। अब हेर्नुहोस् है यहाँनिर कोरिया चाहिँ आफ्नो आफ्नो धर्मको सम्मान पाउने अर्थात् सम्मान गर्ने बहुधार्मिक राष्ट्र हो भनेको चाहिँ बहुधार्मिक, सबै धर्महरूलाई चाहिँ के गर्ने, सम्मान गर्ने चाहिँ बहुधार्मिक राष्ट्र हो भन्नुको मतलब धेरैवटा धर्महरू छ कोरियामा। 한국 리서치의 여론 속이, 리서치 भनेको रिसर्च, 한국 리서치의 रिसर्चको रिसर्च, ARESEARCH research, SEARCH research चाहिँ इङ्ग्लिस वर्डलाई चाहिँ रिसर्ची भन्यो। अनि त्यसपछि के त 여론 속의 여론 2023에 따르면 개신교를 믿는 사람이 20%이 가장 많고 다음으로 불교 17%, 천주교 11%의 순입니다. मिनिङ कति धेरै हेर्नु, यहाँनिर हेर्नुहोस् ल। कोरियाको रिसर्च अनुसार यो चाहिँ नि 여론 속의 यो त अरुण भनेको चाहिँ यो चाहिँ एउटा रिसर्चको नाम, सार्वजनिक विचारभित्रको सार्वजनिक विचार भनेर यसलाई नेपालीमा चाहिँ भन्न सकिन्छ। सार्वजनिक विचारभित्रको सार्वजनिक विचार, सार्वजनिक विचारभित्रको फेरि सार्वजनिक विचार। यो चाहिँ जस्ट एउटा रिसर्चको नाम हो क्या, एउटा के भनौँ, एउटा पत्रिका भनौँ या एउटा रिसर्च भनौँ, एउटा जसले चाहिँ रिसर्च गरेको छ कोरियाको धर्महरूको बारेमा। र त्यसको अनुसार चाहिँ तारुम्यन भनेको अनुसार लेख्नु मिनिङ अनुसार चाहिँ अब खेसिङ्ग्यो र खेसिङ्ग्यो भनेको यहाँ वर्ड मिनिङ लेखौँ। खेसिङ्ग्यो भनेको प्रोटेस्टेन्ट धर्मावलम्बीहरू, क्रिस्चियनको पनि के त क्याथोलिक र प्रोटेस्टेन्ट हुन्छ नि त, हो त्यो मध्येको खेसिङ्ग्यो भनेको के हो भन्दाखेरि प्रोटेस्टेन्ट धर्मावलम्बी, प्रोटेस्टेन्ट भनेको क्रिस्चियनको चाहिँ प्रोटेस्टेन्ट धर्मावलम्बी। खेसिङ्ग्यो भनेको प्रोटेस्टेन्ट भयो। मित्ता मिदुन साराम के त विश्वास गर्ने मान्छे त्यति भएर फुल्ग्यो भनेको के थाहा छ नि? फुल थाहा छैन हामीले फर्स्ट टाइम। फुल्ग्यो भनेको बौद्ध धर्म, बौद्ध धर्म। त्यसपछि छन्जुग्यो भनेको छन्जुग्यो भनेको हाम्रो के हो भन्दाखेरि क्याथोलिक, क्रिस्चियनको क्याथोलिक धर्म। छन्जुग्यो भनेको क्याथोलिक, क्याथोलिक। खेसिङ्ग्यो प्रोटेस्टेन्ट, छन्जुग्यो क्याथोलिक। ल क्याथोलिक। त्यसपछि सुन भनेको क्रम, सुन इम्निदा भनेको छ नि, सुन भनेको क्रम, सुन क्रम, सुन भनेको क्रम हो भनेको। अब हेर्नुहोस् है, अब यो पर्सेन्टेज यो छ नि, यो पर्सेन्टेजलाई चाहिँ कोरियनमा, यो पर्सेन्टेजलाई कोरियनमा चाहिँ एउटा चाहिँ नि फुरो, फुरो, फुरो पनि भनिन्छ। यो चाहिँ नि फुरो ओसी जस्तो यहाँ भन्नु पर्यो नि, इसी फुरो, इसिप भनेको 20 फुरो पर्सेन्टेज, इसी फुरो पनि भन्न सकिन्छ। तर प्राय बोल्दा के त यो बोल्दा बोल्ने क्रममा चाहिँ प्राय फुरोको प्रयोग गरिन्छ। इसी फुरो, साम्सी फुरो, यसरी सिप्छिल फुरो, फुरो भनेको नै प्रतिशत नै हो। र अनि त्यसपछि फसेन्थु, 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 फसेन्थु भनेको पनि पर्सेन्टेज, पर्सेन्टेज इङ्ग्लिस वर्ड पर्सेन्टेजले त फसेन्थु भन्छ कोरियनमा चाहिँ। ल त्यही भएर यहाँनिर फसेन्थु यो लेखेको त राम्रै बुझिन्छ नि। ल हेर्नु त, अब यहाँ हेर्नु है के भनेको छ भन्दाखेरि कोरियाको रिसर्च चाहिँ सार्वजनिक विचारभित्रको सार्वजनिक विचार 2023मा गरेको रिसर्च तारुम्यन अनुसार चाहिँ के त प्रोटेस्टेन्ट अर्थात् प्रोटेस्टेन्ट धर्मलाई विश्वास गर्ने मान्छेहरू 20%, यो चाहिँ सबैभन्दा धेरै हो, खाजाङ माङ्खो सबैभन्दा धेरै। त्यसपछि थाउमुरो दोस्रो रूपमा, अर्कोको रूपमा फुल्ग्यो बौद्ध धर्म 17%, छन्जुग्यो के त क्याथोलिक धर्म 11%को क्रम छ, क्रम हो भनेर भन्यो। अब इस्लाम के हो? इस्लाम भनेको इस्लाम धर्म, इस्लाम भनेको के त इस्लाम धर्म।
ल, अब अर्को हेर्नुहोस् है, इस्लाम के हो? इस्लाम भनेको इस्लाम धर्म। इस्लाम धर्म, इस्लाम के हो? 등 기타 종교를 믿는 사람은 아주 적습니다. इस्लाम धर्म इत्यादि के त अन्य धर्महरूलाई, इस्लाम धर्म र त्यस्तै अन्य धर्महरूलाई 믿는 사람 विश्वास गर्ने मान्छे चाहिँ न 아주 적습니다. 적다 भनेको थोरै हुनु, ज्यादै थोरै छ, बुझ्नुभयो? इस्लाम र अन्य धर्महरूलाई, इस्लाम जस्ता अन्य धर्महरूलाई विश्वास गर्ने मान्छे चाहिँ 너무 적수 एकदमै थोरै छ। अनि 신자 중에는, 신자 भनेको अनुयायी, वर्ड मिनिङ कहाँ लेख्ने? 신자 भनेको यहाँ लेख्नु त, हेर्नु त, यो 신자 भनेको अनुयायी, धर्मको अनुयायी भनेको धर्म विश्वास गर्ने मान्छे। 신자 중에 अनुयायी मध्येमा 남성보다, 남성 भनेको पुरुष, नाम, यो 남성 लेख्नुहोस् त माथि, 남성 여성 लेख्नु। 남성 भनेको पुरुष, त्यसपछि 여성, 여성 महिला, 많고 나이가 적은 사람보다 나이가 많은 사람이 비율, 비율 भनेको यो हेर्नु त, यो 비율, 비율 भनेको यो चाहिँ दर, दर। अनि त्यसपछि दर के छ अरे? 높습니다. 높다 भनेको उच्च हुनु, धेरै हुनु, ज्यादा हुनु भन्ने हामीले पढेका छौँ। अब हेर्नुहोस् ल, यसलाई फेरि हामीले एकचोटि सर हेर्दाखेरि, ल हेर्नु त, के भन्यो, इस्लाम र इस्लाम जस्ता धर्महरूलाई मान्ने विश्वास गर्ने मान्छे चाहिँ एकदमै थोरै छ अरे। अब 신자 중에 अनुयायी मध्येमा पुरुषभन्दा महिला चाहिँ धेरै छन् र 많고 धेरै छन् र उमेर थोरै भएको मान्छे भन्दा उमेर धेरै भएको मान्छेको दर चाहिँ अझ बढी छ। फेरि हेर्नु, यो अनुयायीहरू धर्ममा विश्वास गर्ने मान्छेहरू अनुयायी मध्येमा चाहिँ केटाहरूभन्दा केटीको सङ्ख्या चाहिँ ज्यादा छ। केटीहरू धेरै चाहिँ अनुयायी भने चाहिँ धर्म कर्म मान्ने केटीहरू चाहिँ धेरै देखिन्छ र भर्खरको उमेरको सानो उमेरको भन्दा चाहिँ उमेर धेरै भएको मान्छेहरूको दर चाहिँ के छ अरे? उच्च छ। विश्वासमा के त धर्ममा विश्वास गर्ने मान्छेहरू चाहिँ केटाभन्दा केटी ज्यादा र उमेर कम भएको भन्दा धेरैमा। त्यो त जहाँ पनि हुन्छ, सायद हाम्रो नेपालमा पनि त्यही हुनसक्छ अफकोर्स, किनभने अलिकति महिलाहरूले बढी हुन्छ नि विश्वास गर्ने। अनि फेरि अर्को कुरा अब आजकलको अर्थात् यङ जेनेरेसनहरूले त्यति धर्म कर्ममा अब चासो दिने गर्दैन, अलिकति बुढेसकालमा नाइ उमेर धेरै भएपछि विश्वास गर्छ। कोरियामा पनि त्यही भनेको छ। 그런데 तर, 그런데 तर 종교를 가진 사람보다 종교가 없은 사람이 더 많습니다. ल अझ अर्को कुरा के आयो हेर्नुहोस् त। 그런데 तर 종교를 가지다, 가지다 भनेको साथमा लिनु हो खासमा होइन। यो 가지다 भनेको यो चाहिँ 가지다 भन्ने भबबाट 가진 भएको हो। यो चाहिँ 가지다 साथमा लिनु, साथमा लिनु, 가지다 भनेको साथमा लिनु। अब यहाँको तर धर्मलाई साथमा लिनु भन्नुको मतलब धर्म मान्ने, धर्मलाई आत्मसात गर्ने भनेको क्या, धर्मलाई लिने अर्थात् धर्मलाई मान्ने मान्छे भन्दा, धर्म मान्ने मान्छे भन्दा धर्म नभएको मान्छे अझ बढी छ। ल लु साह्रै उयो देख्यो। ल हेर्नु त, मान्छे चाहिँ कस्तो छ अरे त भन्दाखेरि कोरियामा चाहिँ आजभोलि चाहिँ तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उनीहरूले के भन्छ थाहा छ? 종교가 없어요 भन्छ। 종교가 없어요 भनेको धर्मै छैन भनेको, धर्मै मान्दैन कुनै पनि। आजभोलिको यङ जेनेरेसनहरू चाहिँ प्राय तपाईँको धर्म के हो? 종교가 뭐예요 भने 종교가 없어요, धर्म छैन भने कुनै पनि धर्मै मान्दैन भन्नु खोजेको हो। त्यस्तो मान्छे सबैभन्दा धेरै मान्छे चाहिँ के रहेछ त? धर्मलाई लिएको मान्छे, धर्मलाई आत्मसात गर्ने मान्छे भन्दा धर्म नमान्ने मान्छे चाहिँ धेरै रहेछ कोरियामा। ल यहाँ हेर्नु त फोटोहरू। यो हाम्रो के त यो क्याथोलिक र प्रोटेस्टेन्टको गरेर यो दुईटा चर्च भयो, माथिको र अनि थर्ड नम्बरको। यो बिचको गुम्बा भइहाल्यो। यो गुम्बा कोरियामा यस्तो हुन्छ, गुम्बा यस्तो हुन्छ। हाम्रोतिर चाहिँ अर्कै खालको आकार हुन्छ गुम्बाको, तर कोरियामा चाहिँ यस्तो हुन्छ गुम्बा। यो गुम्बा हो है कोरियाको। अनि फुल्फा, यो क्याथोलिक र प्रोटेस्टेन्टको कुन हो चर्च चिन्नुहुन्छ तपाईँ? यो मस्जिद भयो। यो मस्जिद भयो अनि
तलको होला म्याम, क्याथोलिकको।
यो क्याथोलिकको हो। त्यो एक्ज्याक्टली कुन मन्दिर हो भन्ने चाहिँ मलाई पनि थाहा भएन। यो मेबी त्यसो भए मेबी यो क्याथोलिकको चर्च हुनसक्छ, त्यसपछि यो के हुन्छ प्रोटेस्टेन्टको चर्च हुनसक्छ। यसरी चाहिँ धर्महरू आफ्नो आफ्नो सम्मान गरेर बहुधार्मिक कोरिया चाहिँ हो। त्यसमध्येमा अनि सबैभन्दा अहिले त धर्म छैन, 종교가 없어요, धर्म छैन भन्ने मान्छेहरू ज्यादा हुनुहुन्छ भनेर भन्छ कोरियामा अहिले। अब दोस्रो प्याराग्राफमा हेरौँ त। यहाँनिर 개신교 신자들은 भनेको के त? प्रोटेस्टेन्ट धर्म के त अनुयायी, प्रोटेस्टेन्ट अनुयायीहरू 교회에서 चर्च, 교회 भनेको चर्च, 교회 चर्चमा 예배를 드립니다 भनेको प्रार्थना 예배를 드리다 भनेको प्रार्थना गर्नु, गर्छन् भनौँ न। अब 드리다 भनेको गर्नु, 예배를 드립니다 भन्यो भने प्रार्थना गर्छन्। के त प्रोटेस्टेन्ट अनुयायीहरू चर्चमा प्रार्थना गर्छन्। 그리고 다양한 모임과 활동을 통해 신앙생활을 합니다. 신앙생활 भनेको धार्मिक जीवनयापन। वर्ड मिनिङ यता लेखाइदिन्छु, लेख्नु, धार्मिक जीवनयापन, जीवनयापन गर्नु गर्छन्। ल, 신앙생활 भनेको धार्मिक जीवनयापन। अब हेर्नुहोस् है, 그리고 अनि विविध के अरे प्रोटेस्टेन्ट अनुयायीहरू चाहिँ चर्चमा प्रार्थना गर्छन्। अनि विविध विविध मोइम भनेको भेटघाट, भेटघाट, विभिन्न भेटघाट र क्रियाकलापहरू, 활동 क्रियाकलापहरूको मार्फत, 통해 भनेको मार्फत धार्मिक जीवनयापन गर्छन् भनेको चाहिँ भेट्ने मान्छेहरूलाई, साथीहरूलाई, आफन्तहरूलाई भेट्ने र अनि त्यसपछि अब क्रियाकलाप भन्नाले अब प्रे गर्ने होला, प्रार्थना गर्ने, भजन गाउने, हरेक कुराहरू गर्ने हो। यसरी के गर्छन् भन्दाखेरि विविध चाहिँ नै 활동 क्रियाकलापद्वारा चाहिँ धार्मिक जीवनयापन गर्दछन्। 천주교 신자들은 क्याथोलिक अनुयायीहरू 성당에서 क्याथोलिक चर्च, 성당 भनेको अब अर्को कुरा याद गर्नु ल, यहाँ झुक्काउने कुरा, 개신교 신자들 यो प्रोटेस्टेन्टहरूको चर्चलाई चाहिँ 교회 भनिँदो रहेछ। प्रोटेस्टेन्टको चर्चलाई चाहिँ 교회 भनिन्छ भने 천주교 क्याथोलिक चर्चलाई चाहिँ के भनिन्छ? 성당।
성당 भनेको के रहेछ? क्याथोलिक।
क्याथोलिक।
Catholic church. Church त चर्च नै हो दुइटै होइन, तर क्याथोलिक चर्च, क्याथोलिक चर्चमा मिसारल दुरिदा भनेको के हो भन्दाखेरि क्याथोलिक तरिकाले जसै प्रे गर्नु या के भन्ने
आराधना।
हो, आराधना भन्दा मिल्छ?
मिल्छ म्याम।
अँ ल लेखौँ न त। प्रे गर्नु, प्रार्थना गर्नु जस्तै हो। अब प्रार्थना या आराधना दुईटा उस्ता उस्तै नै त हो। ल आराधना नै भनौँ न त। आराधना के गर्छन् अरे? मिसारल दुरिदा भनेको आराधना गर्नु। ल अब फेरि के भने क्याथोलिक मान्छे अनुयायीहरू चाहिँ क्याथोलिक चर्चमा आराधना गरेर चाहिँ 개신교 신자들처럼 다양한 종교 활동을 합니다 भनेको फेरि हेरौँ। क्याथोलिक धर्मावलम्बीहरू क्याथोलिक चर्चमा आराधना गरेर अनि प्रोटेस्टेन्ट धर्मावलम्बीहरू जस्तै विविध छुङ्ग्यो, विविध चाहिँ नि धार्मिक क्रियाकलापहरू गर्छन् भनेको अघि हामीले मासतिर के भनेको छौँ? प्रोटेस्टेन्टहरूले विविध धार्मिक कार्यक्रम ए वा कार्य क्रियाकलाप गर्छन् भनेको छौँ। त्यस्तै उनीहरूले जस्तै क्याथोलिकहरूले पनि विभिन्न विविध धार्मिक क्रियाकलापहरू गर्छन् भनेको लगभग उस्तो उस्तै नै हो। दुईटा क्याथोलिक र प्रोटेस्टेन्ट गर्ने त्यही हो, प्रार्थना आराधना। अनि त्यसपछि लगभग उस्तै उस्तै नै हुन्छ। त्यही भएर उनीहरूले जस्तै यसरी गर्छन् भनेर भन्यो। अब फुल्ग्यो सिन्जादुरुन भनेको चाहिँ फुल्ग्यो भनेको के धर्म भनेको छौँ हामीले?
बुद्धिस्ट धर्म।
यो बौद्ध अब बौद्ध धर्म।
बुद्ध धर्म।
अब बौद्ध धर्मको अनुयायीहरू चाहिँ छल भनेको के हो?
गुम्बा।
हो, छल भनेको गुम्बा। गुम्बामा गएर येबेरल दुरिम्निदा भनेको बुद्धलाई ढोग गर्नु। येबे अब हेर्नु है यहाँनिर। मैले एउटा कुरा याद गर्नु, के गर्दो रहेछन् प्रोटेस्टेन्टहरूले? प्रोटेस्टेन्टहरूले चाहिँ चर्चमा येमेरल दुरिदा गर्दो रहेछ होइन। त्यसपछि छन्जुग्यो सिन्जादुरीले चाहिँ क्याथोलिकहरूले चाहिँ 성당에 क्याथोलिक चर्चमा मिसारल दुरिदा गर्दो रहेछ, मिसारल दुरिदा गर्दो रहेछ। अब फुल्ग्यो बौद्धिक धर्म बौद्ध धर्म मान्छेहरूले चाहिँ छरे गुम्बामा गएर येबु के त येबुरुल दुरिमिदा, येबुरुल दुरिदा भनेको चाहिँ यो चाहिँ बुद्धलाई नै ढोग गर्नु। यो अरू धर्ममा युज गर्न मिल्दैन है। फेरि यो अरू धर्ममा चाहिँ नै मिल्दैन कि येबुरुल दुरिदा भनेको चाहिँ बुद्धलाई ढोग गर्नु हो। ल यो वर्ड मिनिङ लेखौँ त। येबुरुल दुरिदा भनेको बुद्धलाई ढोग्नु, बुद्धलाई ढोग गर्नु, ढोग गर्छन् भनौँ न। अब दुरिम्निदा लगाइसकेपछि बुद्धलाई ढोग गर्छन्। येबुरुल दुरिम्निदा बुद्धलाई ढोग हो। बौद्धिक धर्मलाई बौद्धिक के बुद्ध धर्मको अनुयायीहरू चाहिँ गुम्बामा गएर बुद्धलाई ढोग गर्छन्। ल हेर्नु त, यसरी धर्म हरेक धर्महरूको चाहिँ नि आफ्नो आफ्नो धर्म अनुसार चाहिँ यसरी गर्दो रहेछ र येबुरुल दुरिदा बुद्धलाई ढोग गर्नु नै भनेर लेख्नु। त्यसरी नै आउँदो गर्नुपर्छ आफ्नो आफ्नो धर्म अनुसारको। इस्लाम चाहिँ छैन भन्यो नि त अघि माथि, इस्लामको इस्लाम जस्तो मान्छेहरू चाहिँ इस्लाम धर्महरू चाहिँ छैन कोरियामा भनेर भन्यो। अर्को प्याराग्राफमा जाउँ ल। अनि 한국에서는 कोरियामा चाहिँ 예수님의 탄생일인 크리스마스 양력 12월 25일과 부처님의 탄생일인 부처님 오신 날 음력 4월 8일이 모두 공휴일로 지정되어 있습니다. ओहो, कस्तो गाह्रो लाग्यो होला है बुझ्नलाई तपाईँहरूलाई। म एउटा एउटा टुक्रा टुक्रा गरेर पढाउँछु ल, अनि त्यसपछि बुझिहाल्नुहुन्छ। कोरियामा येसुनिम भनेको के त? येसु, जिसस क्राइस्ट हो। अब निम भनेको छ नि, यो कोरियामा निम भनेको चाहिँ जिउ भनेको, जिउ भनेको के यो याद बुझाइदिन्छु तपाईँलाई। यो जस्तो निम भनेको जिउ हो। अब यो सोन्निम, जस्तो सोन्निम भन्यो भने पाहुना जिउ, यसो हरेक चाहिँ नि मान्छेहरू या ग्राहकहरूमा पनि, अनि फोमोनिम बाउआमामा पनि। जस्तो फोमोनिम भनेको के हो भन्दाखेरि, फोमोनिम भनेको के हो? रेस्पेक्ट गरेर जिउ, जिउ भनेको के बाउआमा जिउहरू भन्नु खोजेको। अनि सङसेङनिममा पनि के आएको छ? सङसेङनिम, सङसेङनिम यहाँ त निम आएको भनेपछि यस जिउ भनेको क्या, भनेको एकदमै उच्च भाषामा। अनि त्यसपछि यस्तै यस्तै अरू धेरैमा निम आउँछ। निम भनेको जिउ, जिउ। यसरी चाहिँ बाबुआमा जिउ, टिचर जिउ, यसरी रेस्पेक्ट गरेर चाहिँ बोल भन्दाखेरि निम लाग्छ। र त्यही भएर यहाँ माथि पनि के भनेको छ हेर्नु त, येसुनिम, येसु भगवान्, येसु जिउ। थाङसेङइल भनेको जन्मदिन, जन्मिएको दिन। थाङसेङइल भनेको जन्मदिन मिनिङ, जन्मदिन होइन कि जन आधा म लेख्नुपर्छ, जन्मदिन। थाङसेङइल भनेको जन्मदिन। ख्रिसमासु भनेको के होला?
क्रिसमस।
क्रिसमस। याङन्यक भनेको के त?
अङ्ग्रेजी पत्र।
ओके, अङ्ग्रेजी पात्रो यति यति। फुचानिम भनेको बुद्ध, गौतम बुद्ध। ल, फुचानिम भनेको बुद्ध, बुद्धको जन्मदिन फुचानिम। ओसिन भनेको, फुचानिम ओसिनाल भनेको यहाँ मिनिङ लेख्नु ल। फुचानिम ओसिनाल भनेको यहाँ तल यो माथिको लेख्नु, म तल लेखाइदिन्छु ल मिनिङ चाहिँ। फुचानिम ओसिनाल, ओसिदा भनेको आउनु, ओदा भनेको आउनु, ओदालाई आउनुलाई चाहिँ उच्च भाषामा यहाँ हेर्नुहोस् ल, ओदा भनेको आउनु हो नि त। अब अस्ति हामीले एउटा ग्रामर पढेको छौँ, कुनै पनि भर्बहरूमा चाहिँ सिधा लागेर बन्यो भने चाहिँ एकदमै उच्च भाषामा प्रयोग गरेको। ल, ओदा भनेको आउनु भने ओसिदा भनेको आउनु, आउनु भएको, एकदमै आउनु चाहिँ आउनु, तर एकदमै रेस्पेक्टेड भाषामा भनेको। अब यसको अर्थ त्यसो भने के हुन्छ भन्दाखेरि भगवान आउनु भएको, बुद्ध के भन्ने त? फुचानिम ओसिनाल भनेको बुद्ध आउनु भएको या जन्मनु भएको, जन्मनु, बुद्ध जन्मनु भएको दिन, भएको दिन, अर्थात् बुद्ध आउनु भएको दिन भन्दा नि ओदा भनेको आउनु हुन्छ नि त। अब बुद्ध आउनु र जन्मिनु उस्तै उस्तै हो त, आउनु नै भनेर भन्दा पनि केही फरक पर्दैन, बुद्ध आउनु भएको दिन भनेर भन्दा नि हुन्छ। यहाँ कमा दिएर भनेको छ भनेपछि बुद्ध जन्मिनु भएको दिन या त बुद्ध आउनु भएको दिन चाहिँ। उम्न्यक भनेको के त? उम्न्यक भनेको याङन्यक भनेको अङ्ग्रेजी पात्रो हो भने अस्ति हामीले पढेको हो, तर खै त अनि तपाईँहरूले
कोरियन पत्र।
उम्न्यक भनेको के त?
कोरियन पत्र।
याङ्न्यक र उम्न्यक भनेर त याद गर्नु पर्यो नि त। याङ्न्यक भनिसक्दा उम्न्यक पनि दिमागमा ल्याइहाल्नु पर्छ नि। हाम्रो नेपालमा पनि नेपालको हाम्रो नेपालकै पात्रो र के अरे यो अङ्ग्रेजी पात्रो छ नि त, जनवरी फेब्रुअरीवाला र अनि वैशाख जेठ असारवाला, यस्तै हो कि कोरियामा पनि त्यो अङ्ग्रेजी पात्रोलाई याङ्न्यक भन्छ, अर्को उनीहरूको आफ्नै पात्रोलाई चाहिँ उम्न्यक भन्छ। यो बुझ्नु पर्यो। याङ्न्यक र उम्न्यक जहिले सँगै याद गर्नु पर्यो। एउटा याद गर्दा गर्दा अर्को पनि याद गर्ने, दुईटा सँगसँगै याद गर्ने। पढ्दा वर्ड मिनिङ पढ्दा थाहा छ नि, याङ्न अपोजिट या त कि त विपरीत शब्दहरू या त उस्ता उस्तै शब्दहरू, अनि यस्तो यस्तो मिलाएर पढ्यो भने एकदम चाँडो आउँछ के वर्ड मिनिङहरू। त्यही भएर याङ्न्यक र उम्न्यक उस्ता उस्तै छ, त्यसरी याद गर्नु पर्यो। अब खोङ युइल भनेको त अस्ति लेखेकै छ हामीले, के हो भन्नुहोस् त? सार्वजनिक बिदा। अब छिजङदेया भनेको, छिजङदोइदा भनेको यो छिजङदेदा छ नि, यो भनेको मान्यता, छिजङदोइदा मान्यता प्राप्त गर्नु, मान्यता प्राप्त गर्नु। ल, मान्यता प्राप्त गर्नु। इसुम्निदा। अब हेरौँ ल। वर्ड मिनिङ लेख्यो नि हैन, वर्ड मिनिङ लेखेपछि अनि टक्कसँगले बुझिन्छ। यहाँनिर अर्को कुरा रट्नुपर्ने थाहा छ तपाईँहरूले, आउँदै गर्नुपर्छ। क्रिसमस कहिले रहेछ? अङ्ग्रेजी पात्रोको 12 महिना 25 भनेको डिसेम्बरको 25मा रहेछ क्रिसमस हो। र बुद्ध जन्मिएको दिन, बुद्धको जन्मदिन चाहिँ कोरियन पात्रो अनुसार 4 महिना, कोरियन पात्रोको 4 महिना 8 गते 8 तारिक चाहिँ के रहेछ? बुद्धको जन्मदिन रहेछ। बुद्ध आउनुभएको दिन अर्थात् बुद्ध जन्मनु भएको दिन भनेर चाहिँ यो चाहिँ सार्वजनिक बिदाको रूपमा, लो भनेको बिदाको रूपमा के गरे मान्यता प्राप्त गरेको छ। ल, यो चाहिँ यसरी याद गर्नु। कोरियामा के त क्रिसमस 12/25मा र बुद्ध थाङसिङिल बुद्धको जन्मदिन, बुद्ध आउनुभएको दिन भनेर चाहिँ कोरियन पात्रो अनुसार 4 महिना 8 गते 8 तारिक चाहिँ सबै चाहिँ दुईटै चाहिँ मोदु भनेको सबै, सबै भनेको दुईटै, दुईटै भन्नाले यो क्रिसमस र अनि बुद्ध आउनुभएको बुद्धको जन्मदिन र उनीहरूको क्रिसमस भनेको येशूको जन्मदिन, थाङचेनिल भनेको जन्मदिन, येशूको जन्मदिन भइहाल्यो क्रिसमस। र 부자님 오신 날 चाहिँ यो चाहिँ बुद्ध को थाङसिङ जन्मदिन भनेर दुईटै चिज चाहिँ सार्वजनिक बिदाको रूपमा मान्यता प्राप्त गरिसकेको छ र दुईटै दिन बिदा हुन्छ, सार्वजनिक बिदा हुन्छ, त्यो दिन काममा जानु पर्दैन। र अरू अफिसहरू या त सरकारी अफिसहरू यो चाहिँ अनि ब्याङ्कहरू यिनीहरू पनि बन्द हुन्छ। ल, यसरी चाहिँ मान्यता प्राप्त। खुनारी देम्यन त्यो दिन, खु भनेको त्यो, नाल भनेको दिन, देइदा भनेको हुनु, भिएसटी प्लस म्यान जोड्यो भने यो भने, भिएसटी प्लस म्यान उम्यान भनेको यो भने, गर्यो भने, खायो भने, उठ्यो भने, पढ्यो भने, सुत्यो भने, पास भयो भने, फेल भयो भने भनेर चाहिँ नि म्यान भिएसटी प्लस म्यान भनेपछि यो भने भनेको छ। त्यही भएर खुनारी देमेन, खु भनेको के त्यो, नाल भनेको दिन, त्यो दिन भयो भने भनेको नि त्यो दुईटा दिन बुद्धको र येशूको जन्मदिन भयो भने ख्यौइना चर्च अथवा छरे सारामदुरी मानी मोइम्निदा। त्यो दिन भयो भने भनेको बुद्ध र बुद्धको के त जन्मदिन कोरियन पात्रो 4 महिना 8 र क्रिसमस 12 महिना 25 तारिक भयो भने छरे चर्चमा र गुम्बामा मान्छेहरू मानी मोइदा भनेको जम्मा हुनु। यो मोइदा भनेको जम्मा हुनु, मोइदा भन्ने भबाट जम्मा हुनु, भेला हुनु भनेपछि त्यो दिन भयो भने चर्च अथवा गुम्बामा धेरै मान्छेहरू जम्मा हुन्छन्। किन त धार्मिक कार्यक्रमहरू गर्न। अब क्रिस्चियनहरूले आफ्नो तरिकाले चाहिँ नै के गर्ने त 예배를 드리다 गर्ने हो कि अनि त्यसपछि के त मिसा를 드리다, अनि बुद्धहरूको के गर्ने रहेछ? 예불을 드리다। यसरी आफ्नो आफ्नो धर्म अनुसार गर्ने रहेछ। अब केही नबुझ्नु भएको छ त? बुझिरहेछ?
हजुर म्याम, बुझिरहेको।
ओके, ए यति नै रहेछ। लास्ट लास्ट रहेछ। ल सकिएछ, यति नै रहेछ। ल यो चिज भयो। अब 주말에 활동에 대해 यहाँ त यति। ल यो एकदमै इम्पोर्टेन्ट। ल मैले फेरि पनि तपाईँहरूलाई यहाँ सम्झाइदिन्छु नि, यहाँ रट्ने कुराहरू बताइदिन्छु म। यो चाहिँ रटेर घोक्ने नै हो के। फेरि पनि म एकचोटि भने, कोरियन भाषामा हाम्रो बौद्धिक स्तर, आफ्नो बुद्धि लाएर चाहिँ त्यो आफै कुनै पनि क्रिएसन गर्नै पर्दैन के, रट्ने हो कि रटेर मात्र गर्ने हो। हाम्रो बुद्धि लाएर कामै छैन। उनीहरूको अलरेडी जुन भाषा छ त्यो रटेर आउँदो मात्र गर्ने हो। त्यही भएर तपाईँहरूलाई यहाँनिर कति पर्सेन्ट छ यो याद गर्नु पर्यो। पर्सेन्टहरूको हेर्नु त, विश्वत्र कुन धर्म कुन कति कति पर्सेन्ट छ यो धर्म, यो चिजहरू हेर्नु। त्यसपछि क्याथोलिकले के गर्छ, प्रोटेस्टेन्टले के गर्छ, बुद्ध के त बौद्ध धर्मले के गर्छ हो यो कुराहरू। र यो तलको डेटहरू, येशूको बर्थडे क्रिसमस र अनि बुद्धको जन्मदिन भनेर यो डेटहरू आउँदो रटेर रट्नै पर्यो के। रट्नु भयो भने पछि कहिले इक्जाममा आइगयो भने पनि तपाईँ त्यो क्वेसनै नपढी एन्सर मिलाउन सक्ने चान्स पनि हुन्छ, यदि रट्नु र आउनु गर्नुभएको छ भने, रट्या छ भने। रटेरै आउँदो गर्ने उपाय छैन हेर्नु, नत्र भने। ल 확인해 चेकजाँच गर्नुहोस्, 확인해 चेकजाँच, आफैलाई चेकजाँच गर्नुहोस् त। अब 주말 활동에 대해 말할 수 있다। अब विकेन्डको बारेमा, हामी सप्ताह अन्त्यको बारेमा, सप्ताह अन्त्यको अनि क्रियाकलापको बारेमा चाहिँ भन्न सक्ने हुनु भनेको हामीले पढ्यौँ नि त। 친구를 만나요, अनि त्यसपछि के के गर्यो, 축구 हेयो, गेम हेयो, अनि त्यसपछि 공원 खायो, हरेक चिज हामीले माथि पिक्चरमा हेऱ्यौँ नि। त्यो भनेको 다꾸를 치다, 축구를 하다 यिनीहरू सबै 주말 활동 सप्ताहान्त्यको क्रियाकलापहरूमा पर्यो। त्यसपछि अर्को हेर्नु त, 상태와 기분에 대해 이야기할 수 있다। 상태 भनेको के त? अवस्था। अवस्था र मुडहरूको बारेमा कुरा गर्न सक्नु। अवस्था भनेको कस्तो त? 바쁘다 बिजी छ कि, अनि 한가하다 फ्री छ कि। त्यसपछि माथि पिक्चरमा छ सबै, हामीले पढिसक्यौँ। अब त्यसपछि मुड भने 기분 भने 기분이 좋다 मन खुसी हुनु, दुखी 슬프다 दुखी हुनु हो, यो चिजहरू चाहिँ मुड भयो। 외롭다, 외롭다 त छैन होला, 외롭다 भने नि एक्लो हुनु, दुखी हुनु जस्तै हो। हो यसको बारेमा अब तपाईँहरू पनि भन्नु, 재미있다 रमाइलो हुनु, 재미없다 रमाइलो नहुनु, यो सबै 기분 हो, मन हो, मुडहरू, मुड कस्तो छ त भन्ने चिज तपाईँहरूले आफ्नो मुडको बारे बताउन सक्नुहुन्छ। 지금 재미없어요 भन्न सक्नुहुन्छ, रमाइलो छैन, रमाइलो भएन भन्न सक्नुहुन्छ। रमाइलो भयो भने 재미있어요 भन्न सक्नुहुन्छ। त्यसपछि 슬퍼요, दुखित छु, आफू दुखी हुँदा 슬퍼요 भन्न सक्नुहुन्छ। त्यो मुडहरूको बारेमा माथि चित्रसहित हामीले पढेको छौँ। हो त्यही चिजहरूको बारेमा 이야기할 수 있다 भनेको भन्न सक्नु, यो कुराहरू भन्न सक्नु। 주말에 계획에 대해 묻고 대답을 할 수 있다। सप्ताह अन्त्यको 계획 भनेको के? योजनाको बारेमा, 에 대해 भनेको बारेमा, यो योजनाको बारेमा सोधेर, 묻고 सोधेर एन्सर गर्न सक्ने भनेपछि 주말에 뭐 할 거예요 भन्दाखेरि के सप्ताह अन्त्यमा के गर्ने? 친구를 만날 거예요 अर्थात् 고향 음식을 먹을 거예요, 축구를 할 거예요 अर्थात् थाकेको छ भने 피곤하니까 अर्थात् 피곤해서 그냥 잘 거예요, 그냥 집에서 쉴 거예요, 낮잠을 잘 거예요। यसरी माथि हामीले पढेको चिजहरू छ नि। हो यो कुराहरू भन्न सक्ने हुन्छ। तपाईँहरूले यो कुराहरू सबै के गर्नु पर्यो त? भन्न सक्ने हुनु पर्यो।